उहाँको संसद पदको विषयमा एकचोटि अब निलम्बनको पत्र आइसकेको छ। अब अन्य 4 जिल्लामा पनि यो मुद्दाहरू चलि नै रहेको छ। हामी त्यो सबैको प्रक्रियाहरू हामी हेर्छौँ, सबै काम कारबाही सकियोस्,
सबै ठाउँको काम कारबाही सकियोस् पहिला, होइन?
जस्तो यो सबै ठाउँबाट खुल्नुपर्छ, बाटो खुल्नुपर्छ कि के हुन्छ?
त्यस पछाडिबाट त्यो प्रक्रियाको विरुद्धमा जान्छौँ।
जस्तो तपाईँहरूले एकचोटि होइन अदालतको ढोका पनि ढकढकाउँछौँ, किनभने एकजना मान्य त अहिले पनि भ्रष्टाचार मुद्दा को चाहिँ ठहर हुँदाहुँदै पनि संसदमै हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँ त बल्ल आरोपित मात्रै हो। त्यो कारणले खुल्नुपर्छ भनेर तपाईँहरू केसमा पनि लड्ने तयारीमा हुनुहुन्थ्यो कि यही अब कास्कीको निर्णयपछि तपाईँहरू अदालत जानुहुन्छ?
हेर्नुहोस्, अब यसमा मेरो कमेन्ट चाहिँ के छ भने आज पनि एकदम सुझबुझसहित यो जे नजिर राज्यले बसाइरहेको छ यो गलत नजिर हो। यसरी अभियोजन गर्ने अनि मन नपरेको मान्छेलाई मुद्दा लगाएर अब यो कुन कुन मुद्दाहरू लगाइसके पछाडि चाहिँ तुरन्त निलम्बन हुने प्रावधान कहाँ कहाँ छ भनेर खोजी खोजी हेरेर आफू सत्ता पक्षमा भएको बेलामा प्रतिपक्षका नेताहरूलाई चाहिँ जो न्याक्ने प्रवृत्ति अथवा त्यो खालको नजिर स्थापित गर्न खोजिरहेको छ, यसले हाम्रो नेपालको राजनीतिक भविष्यलाई सही ठाउँमा पुर्याउँदैन। हेर्नुहोस्, त्यो गलत हो। राज्यले जे प्रयास गरेको छ, जो शक्ति आर्जनको प्रयास गरेको छ, यो गलत हो। यसलाई सच्याइनुपर्छ, यो सच्चिनुपर्छ। राज्यले यसलाई ध्यान पुऱ्याओस्, किनभने राजनीति भनेको त चक्र हो, होइन? सत्तापक्ष प्रतिपक्ष भनेको राजनीतिमा आइसकेपछि गौण कुरा हो। जो सत्ता पक्षमा आउँछ उसले चाहिँ प्रतिपक्षलाई न्याक्ने खालको प्रवृत्ति, यो खालको राजनीतिक संस्कार नेपालमा स्थापित हुनु राम्रो होइन। अब हजुरबाहरूलाई हामी नातिनी नाति नातिना पुस्ताहरूले सिकाउनु पर्ने अवस्था भएको छ, यो गलत हो भनेर भन्नुपर्ने अवस्था आएको छ। उहाँहरूले चाहिँ नि एउटा सुसज्जित राजनीतिक संस्कार स्थापित गरिदिन पर्यो। बाँकी कुरा त बहसका कुरा हुन् नि, हामीले बहस गर्न पाउँछौँ नि। बहस गरेर उहाँहरू सही हुँदाखेरि ल ठिक छ भनौँला, अब उहाँहरू गलत नहुँदाखेरि चाहिँ नि ठिक छ भनौँला।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाखमा धरोटीमा छुट्ने आदेश भएको छ। नीतिज राईको इजालसबाट त्यो आदेश भएको छ। यसमा म अत्यन्तै खुसी छु। हामीले भन्दै गरेको राज्यले प्रतिशोध साध्यो, यो प्रतिशोधपूर्ण घटनाक्रमलाई न्यायालयले न्याय दिन्छ भन्ने कुरामा आर्थिक विषय जोडिएको भएर धरोटी आए तापनि यो न्यायालयले न्यायपूर्ण आदेश दिएको छ। यो आदेशका साथ मुद्दा अगाडि बढ्छ। म यसमा अत्यन्तै खुसी छु।
अनि आम समर्थक शुभचिन्तकहरूलाई तपाईँ यति बेला कास्की जिल्ला अदालत परिसरमै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आम शुभचिन्तक शुभेच्छुकहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले शिर नझुकाउनुहोस्, तपाईँको सभापतिले शिर झुक्ने कुनै त्यस्तो काम गरेको छैन भन्नुभएको छ। त्यसको पुष्टि भएको छ। आज पुष्टिको यो कदम हो। सभापतिको संलग्नता काहीँ कतै देखिएन, त्यसकारण अदालतले धरोटीमा रिहाईको आदेश गरेको छ। मानिसहरूले रवि लामिछाने फस्छन्, रवि लामिछाने निस्किँदैनन् भन्ने अनेक तर्कबाट गर्थे, तर त्यो कुतर्क साबित भएको छ। म सबैलाई शिर ठाडो पार्न उच्च मनोबलका साथ यो राष्ट्रियताको, यो समृद्धिको, यो सुशासनको अभियानमा जोडिन र मिसन 84 हामीले भन्दै गरेको त्यसलाई अगाडि बढाउनको लागि म आग्रह गर्छु।
तपाईँले मिसन 84 भनिराख्दा आज रवि लामिछानेलाई कास्की जिल्ला प्रहरी कार्यालयमा राखेको आज 84औँ दिन भयो। यो 84 र मिसन 84को के छ कनेक्सन, अलिकति बताइदिनु न।
यो संयोग जस्तो भयो। आज 84औँ दिनमा चाहिँ आदेश आउनु र हामीले भन्दै गरेको मिसन 84 चाहिँ एउटा मिठो संयोग भएको छ। मिसन 84 हामी ठुलो दल बन्ने, बहुमत ल्याउने, सरकार चलाउने मात्रै होइन, अङ्कको आधारमा मात्रै मिसन 84 होइन। मिसन 84 भनेको समृद्धिको अभियान हो, भ्रष्टाचारको अन्त्य हो, सुशासन हो, परिवर्तन हो, विकास हो। हामीले युगले खोजेको परिवर्तन हामीले 84मा प्राप्त गर्ने कुरा हो। त्यसकारण मिसन 84 केवल राष्ट्रमा ठुलो दल बन्ने, बहुमत ल्याउने, सरकार चलाउने मात्रै होइन। हामीले कैयौँ वर्षदेखिको परिवर्तनको अपेक्षा हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न सकिरहेका छैनौँ। मिसन 84 आर्थिक क्रान्तिको 84 हो, सुशासनको उद्घोष हो, घन्टी बज्ने हो। त्यसकारण मिसन 84 चाहिँ हामीले यसकारण मिसन 84 भनेका छौँ। यो संयोग हो भन्ने लाग्छ मलाई।
मैले एउटा कुरा सोध्न चाहेँ कि आज हामी रवि लामिछाने 65 लाख रुपियाँ धरौटी आजै बुझाएर आजै उहाँलाई निकाल्छौँ कि के छ यो विषयमा?
65 लाख धरोटी बुझाएर कास्की अदालतले बाट उहाँ मुद्दा धरोटीमा रिहा हुनुहुन्छ भने काठमाडौँबाट चाहिँ त्यहाँबाट छुटी जाने भए तापनि काठमाडौँमा हाजिर गराउनु भन्ने आदेश भएको कारणले गर्दा सम्भवतः आज वा भोलि रवि लामिछानेज्यूलाई काठमाडौँ प्रहरीमा लगिनेछ, काठमाडौँ जिल्ला अदालतमा हाजिर गराइनेछ।
नडराऊ रवि दाइ, नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्यायालयलाई धन्यवाद, धन्यवाद, धन्यवाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्यायालयलाई धन्यवाद, धन्यवाद।
सूर्यदर्शन सहकारीको पूर्व अभियोग परिसके पछाडि अनुसन्धान भएर गत पुस 7 गते अभियोगपत्र दायर भएको थियो। त्यसपछि लामो समयसम्म यो प्रतिवादीहरूको बयान भयो। थुनछेक बहस आजसम्म थुनछेक बहस चलिराखेको थियो र माननीय न्यायाधीश नितेश राईको इजलासबाट आज थुनछेक आदेश प्राप्त भएको छ। जसअनुसार सबै प्रतिवादीहरूलाई धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ र यसमा चाहिँ प्रतिवादी छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, रामबहादुर खनालको हकमा 15 लाख, लीला पछाइको हकमा 37 लाख, कृष्णबहादुर गुरुङको हकमा 1 लाख, मिना गुरुङको हकमा 5 लाख र आरती गुरुङको हकमा 5 लाख धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ। अब त्यो आदेश बमोजिम प्रतिवादीहरूले माग भएको धरौटी रकम नगद अथवा चाहिँ जेठा अथवा बैंक ग्यारेन्टी, बैंक जमानत पनि पेश गर्न सक्नुहुन्छ। दिन नसकेमा फेरि थुनामा पठाउने गरी आदेश भएको स्थिति छ।
जस्तो रवि लामिछानेको हकमा आज धरौटी बुझाउनु भयो भने आजै छुट्न सक्नुहुन्छ उहाँ?
हजुर, हामी अब कार्यालयमा कर्मचारीहरू साथीहरू पनि हुनुहुन्छ, हामीले पर्खिराखेका छौँ। उहाँहरूले आज यो माग भएको धरौटी रकम बुझाउन सक्नुभयो भने यो मुद्दाको हकमा धरौटीमा रहने गरी रहनुहुन्छ र फेरि उहाँको अरू जिल्लामा काठमाडौँमा अभियोग पेश भइसकेको भन्ने चाहिँ मैले सुनिराखेको छु। अब त्यस्तै गरी अरू मुद्दाको हकमा त फेरि उहाँले चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने, त्यसको कारवाही प्रक्रियामा सहभागी हुनुपर्ने हुन्छ।
के उहाँलाई धरोटीमा छोड्दा उहाँ माननीय न्यायाधीशले आधार पनि त्यहीँ प्रस्तुत गर्नुभयो होला, केही आधारहरू त्यहाँ छ?
आधारहरू छ। प्रत्येक प्रतिवादी पछि आधार कारणसहित त्यो थुनछेक आदेशमा उल्लेख गरिएको स्थिति छ।
अब यसको प्रोसेस कसरी अगाडि बढ्छ, मुद्दाको प्रोसेस चाहिँ?
अब यो चाहिँ अब यो अहिले थुनछेक आदेश हो यो। अब यस पछाडि प्रतिवादी यो आदेश उपरमा दुवै पक्ष, प्रतिवादी पक्ष अथवा चाहिँ सरकारी पक्ष, वादी पक्ष निवेदनको लागि उच्च अदालत जान सक्ने स्थिति पनि छ। र अहिले चाहिँ यो थुनछेक आदेश भएर यस पछाडि प्रमाण बुझ्ने कुराहरू हुन्छ। प्रमाण बुझ्ने, साक्षीको बयान गर्ने, वक्पत्र गर्ने कुराहरू हुन्छ। साक्षीको वक्पत्र गरिसकेपछि, प्रमाण बुझिसकेपछि बल्ल मुद्दाको फैसलाको चरणतिर प्रवेश गर्छ। मुद्दाको अङ्ग प्रवेश फैसला हुने हो। यो अहिले प्रारम्भिक चरण हो यो।
त्यसको आधार भन्यो भने त्यसमा के ठोस आधार
धरोटीमै छोड्नुपर्ने कारणहरू के उल्लेख गर्नुभएको रहेछ रवि लामिछानेको हकमा, त्यो भनिदिनु न।
त्यो प्रतिवादी पछि त्यसका आधारहरू उल्लेख छ। अब अहिले मसँग आदेश अहिले
रविको र छविको मात्र अलिकति भन्नु मिल्छ।
त्यो धरौटीमा छोड्नको लागि त्यसको प्रक्रियालाई माथि फाइल राखेको
जस्तो धरौटीमा छोड्नु भनेको अर्थ के हो सर? यो मुद्दाको अन्तिम फैसला नहुँदासम्मको लागि के हुन्छ यसको धरौटीको चाहिँ?
मुद्दाको यो तिनवटा अवस्था हुन्छ। यो चाहिँ कार्यविधि संहिता, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहितामा पेश भएको अभियोग साथ पेश भएका प्रतिवादीको हकमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने अथवा धरौटी लिएर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने अथवा साधारण तारिकमा छोडेर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने व्यवस्था छ। त्यही व्यवस्था अन्तर्गत यो चाहिँ आज चाहिँ धरौटी लिएर मुद्दाको अरू प्रक्रिया फैसला हुँदासम्मको अवस्थामा धरौटीमा राखेर छोड्ने गरी चाहिँ आदेश भएको।